साथीहरू नमस्कार, स्वागत छ तपाईहरूलाई छुनुमुनु कार्यक्रममा। आज पनि हामी आएका छौँ हाम्रा साना साना प्री स्कुलका भाइ बहिनीहरूसँग कुराकानी, उहाँहरूको नाचगान, रमाइलो गतिविधिहरू हेर्नलाई हेरिराख्नु है, हामीलाई साथ दिनु है।
कम्मर हलाउ गीत सुनेर कम्मर हलाउ। वाउ।
हामी एकैछिन साना साना भाइ बहिनीहरूसँग कुरा गर्नेछौँ। नानुको नाम के हो?
इजारा भण्डारी।
इचारा भण्डारीलाई आज बिहान कसले रेडी गरिदिनु भएको?
मम्मीले।
मम्मीले। आज बिहान के खाएर आउनुभयो?
चिया बिस्कुट।
बिहान उठ्ने बित्तिकै हजुरले के गर्नुहुन्छ?
मुख धुन्छु।
मुख धुनुहुन्छ। मुख धुनुहुन्छ अनि अरू के के गर्नुहुन्छ हामीलाई भनिदिनुहोस् त।
ब्रस।
ब्रस गर्नुहुन्छ। ब्रस गर्यो भने के हुन्छ?
दाँत किराले खाँदैन।
दाँत किराले खाँदैन। अनि स्याउ कुन रङको हुन्छ भन्ने थाहा छ? स्याउ एप्पल
रातो।
रातो रङको हुन्छ। नानुको फेभरेट रङ के हो?
रातो र पिङ्क।
रातो र पिङ्क। रातो र पिङ्क कलरको नानुसँग के के छ?
कलर।
कलर छ। Thank you.
Welcome.
बाबुको नाम के हो?
Medans Khadka.
बाबुको स्कुलको नाम के हो?
Weekend pre school.
Weekend pre school. School आउन मन लाग्छ?
लाग्छ।
स्कुलमा आए पछाडि के के गर्न मनपर्छ?
खेल्न।
खेल्न। बाबुलाई गीत गाउन आउँछ? ल एउटा गीत गाएर सुनाइदिनुहोस् न आज हामीलाई।
There are 7 days in a week. Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday is the holiday.
Saturday holiday हो बाबुको पनि। बाबुलाई स्याटरडे होलिडेमा के के गर्न मनपर्छ?
खेल्न।
अनि
अनि मामुसँग कुरा गर्न।
अनि अनि मामुलाई हेल्प गर्न मनपर्छ कि मन पर्दैन?
मन पर्छ।
मामुलाई के के कुरामा हेल्प गर्नुहुन्छ?
सपिङ गर्न अनि लुगा धुन।
ए लुगा धुन नि आउँछ बाबु त सानोमै मामुलाई हेल्प गर्नुहुँदो रहेछ। Thank you.
Welcome.
अब हामी अर्को नानुसँग गफ गर्छौँ ल। नानुको नाम के हो?
Rasika Pakali.
के हो रे?
Rasika Pakali.
नानुलाई के खानेकुरा मनपर्छ?
पुस।
फ्रुट्स। फ्रुट्समा के मनपर्छ?
बनाना।
बनाना। नानुलाई स्कुल कसले लिएर आइदिनुहुन्छ?
बाबाले।
नानुको फ्यामिली मेम्बर्स कतिजना हुनुहुन्छ?
दुईटा।
Thank you.
Thank you.
बाबुको नाम के हो?
Dimas Lal.
बाबुको स्माइल कति राम्रो रहेछ। आहा, thank you भन।
Peace. Thank you.
बाबुलाई के के गर्न मनपर्छ?
बस्न।
बस्न मनपर्छ? पढ्न मनपर्छ कि पढ्दैन?
पानी।
पढ्ने। अब एउटा गीत गाइदिनुहोस् त हामीलाई।
हस्।
ल गाउनुहोस् त।
पानी पानी माछा पानी पानी माछा पानी।
Thank you.
Thank you.
अब हामी अर्को बहिनीसँग कुरा गर्ने है, नानुसँग। नानुको नाम के हो?
Shri Bhattarai.
श्रेयानबी भट्टराई। नानुलाई मनपर्ने खेलाउने कुरा के हो? डल मनपर्छ। नानुलाई सन्डे मन्डे ट्युसडे भन्न आउँछ? ल सन्डे मन्डे ट्युसडे भनिदिनुहोस् त।
Sunday, Monday, Tuesday, and Thursday, Friday, Saturday is a holiday.
Thank you.
Welcome.
अब हामी फेरि अर्को बाबुसँग कुरा गर्ने है। बाबुको नाम के हो?
भविष्य थापा।
भविष्य थापा। बाबुको नाम कसले राखिदिएको थाहा छ?
मामुले।
मामुले कस्तो राम्रो नाम राखिदिनु भएको नि। Thank you भन।
Thank you.
Welcome. अनि बाबुलाई के के खान मनपर्छ?
दालमा।
दाल माम। बाबुलाई गीत गाउन आउँछ? हामीलाई एउटा गीत गाइदिनुहोस् त।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ।
बाबुलाई के गर्न मनपर्छ?
एबिसिडी आउँछ।
ल हामीलाई एबिसिडी भनेर सुनाइदिनुहोस् त।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y and Z.
Thank you.
Welcome.
साथीहरू, यहाँ भाइहरूले ड्रइङ गर्दै हुनुहुन्छ, के के को ड्रइङ गर्दै हुनुहुन्छ एकचोटि सोधौँ है। बाबु, के बनाउँदै हुनुहुन्छ यो?
Car, bird, aeroplane,
अनि यो टेडी बियर कसले बनाउन सिकाउनु भयो?
page rod. म्यामले।
यो टेडी बियरमा कतिवटा आँखा छ?
दुईटा।
अनि कान कतिवटा छ?
दुईटा।
अनि माउथ?
वान।
नोज?
वान।
अनि ह्यान्ड?
दुईटा।
ल हस्, thank you. Thank you.
Welcome.
यता बाबुले चाहिँ के बनाउँदै हुनुहुन्छ? बाबु, यो के बनाउनु भएको?
Traffic light बनाएको। Red light, red light, what do you say? I say stop, stop right away. Yellow light, yellow light, what do you say? I say wait, wait, right away. Green light, green light, what do you say? I say go, go right away.
साथीहरू, हामीसँग अहिले शुभश्री खड्का हुनुहुन्छ। उहाँ एउटा राइम्स गाउनुहुन्छ अरे, एकचोटि हामी सुनौँ है त।
गमलामा फुल्छ टिप्नु हुँदैन, स्कुल आउने बेलामा रुनु हुँदैन। गमलामा फुल छ टिप्नु हुँदैन, स्कुल बेलामा रुनु हुँदैन। बचुरामा मोह छ जाति जातिका, घाँसुरामा मह छ जाति जाति खाऊ। स्कुल आउने बेलामा आवी आवी आऊ, स्कुल आउने बेलामा आवी आवी आऊ।
Thank you.
Thank you. गमलामा फुल छ टिप्नु हुँदैन, स्कुल आउने बेलामा रुनु हुँदैन। कचौलीमा मह छ जाति जाति खाऊ, स्कुल आउने बेलामा हाँसी हाँसी आम।
आहा, कति राम्रो राइम्स भनेको नानुले। नानुको नाम के हो?
स्लियाम विबतलाई।
तिमी स्कुल आउने बेला रुन्छौ कि रुँदैनौ?
रुदिन।
रुँदैनौ? कसले पुऱ्याउन आउनुहुन्छ स्कुल?
लामो काकाले।
रामु काकाले। सधैँ हाँसी हाँसी आउनुहुन्छ स्कुल?
हो।
Thank you.
Welcome.
नानु, यो के गर्नुभएको?
साग रोपेको।
साग किन रोप्नु भएको नि?
खानालाई।
साग मनपर्छ?
मनपर्छ।
के के खानु मनपर्छ?
साग, एप्पल।
Thank you.
Welcome.
के गर्नुभएको?
साग रोपे।
साग रोपेको? किन साग रोप्नु भएको?
खानालाई।
खानलाई? साग जहिले खाने गर्नुभएको छ? साग हेल्दी कि junk food?
Healthy.
Healthy food. सधैँ साग खानुहुन्छ हजुरले?
हो।
Thank you.
Thank you.
आमा जस्तै गुरुआमा हाम्रो स्कुलमा, खुसी हुँदै सिकाउँछिन् राखी काखैमा, खुसी हुँदै सिकाउँछिन् राखी काखैमा। क ख ग घ ABCD 1 2 3 4 पढ्छु, क ख ग घ ABCD 1 2 3 4 पढ्छु। कसैसँग रिसाउँदिन ज्ञानी भएर बस्छु, खुसी हुँदै खेल्न जान्छु साथी बिचैमा, खुसी हुँदै खेल्न जान्छु साथी बिचैमा।
सधैँभरि मेरो आँखैमा। क ख ग घ ABCD पढ्ने बानी राम्रो। क ख ग घ ABCD पढ्ने बानी राम्रो। रिसाउने कराउने रुने बानी नराम्रो। रिसाउने कराउने रुने बानी नराम्रो। खाजा खाने बानी राम्रो, खान्न भन्ने नराम्रो। खाजा खाने बानी राम्रो, खान्न भन्ने नराम्रो। कोची कोची धेरै खाने बानी पनि नराम्रो। कोची कोची धेरै खाने बानी पनि नराम्रो। स्कुल जाने बानी राम्रो, नजाने चाहिँ नराम्रो। स्कुल जाने बानी राम्रो, नजाने चाहिँ नराम्रो। रिसाउने कराउने रुने बानी नराम्रो।
हाम्रो सानो सानो भाइ बहिनीहरूले कति मजाले दाँत ब्रस गर्नुभएको। हजुरको नाम के हो? हजुरको नाम के हो?
निर्भय पौडेल।
टिथ ब्रस गर्नुभयो? खोइ देखाइदिनुहोस् त हामीलाई, यतापट्टि हेरेर देखाइदिनुहोस् त। बाबुले भर्खरै के गर्नुभएको?
टिथ ब्रस गरेको।
टिथ ब्रस गर्यो भने के हुन्छ?
किराले दाँत खान्छ।
किराले दाँत खाँदैन? Thank you.
Welcome.
नानी, यो कलर कुन हो?
Red color,
यो,
orange,
यो,
yellow color,
यो,
green color, blue color, black color, purple color, white color,
यो, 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 यो,
brown color, pink color,
यो। wow, आहा, हाम्रो बहिनीलाई त सबै कलर थाहा रहेछ, सबै कलर चिन्नु हुँदो रहेछ। नानुको फेभरेट कलर चाहिँ कुन हो?
orange color.
Orange colour हो। हस्, thank you.
Welcome.
प्रारम्भिक बाल विकासमा खेलको धेरै महत्त्वपूर्ण छ। खेल खेल मात्रै नभएर यसले चाहिँ खेल मार्फत बालबालिकामा हामीले सामाजिक विकास, बौद्धिक विकास, संवेदनात्मक विकास र भावनात्मक विकास गर्न सक्छौँ। खेलको माध्यमबाट विभिन्न क्रियाकलाप गराएर हामीले बालबालिकाको सर्वाङ्गीण विकासमा हामीले टेवा पुर्याउन सक्छौँ। खेल विधि सबैभन्दा प्रभावकारी विधि र दिगो सिकाइको लागि एकदमै महत्त्वपूर्ण विधि हो, किनभने बाल विकास भनेको 0 देखि 8 वर्षको उमेरलाई मानिन्छ, जुन उमेर भनेको चाहिँ खेल्ने, कुद्ने, रमाउने उमेर हो। उहाँहरूलाई खेलद्वारा सिकाइराख्दाखेरि उहाँहरूलाई बोझ पनि हुँदैन, उहाँहरूले रमाई रमाई धेरै कुराहरू सिक्नुहुन्छ। जस्तै हामीले पातबाट गन्न सिकाउन सक्छौँ उहाँहरूलाई, प्लान्टेसन गरेर उहाँहरूलाई केही कुरा यो के को महत्त्व हो भन्ने कुरा सिकाउन सक्छौँ। जुन पहिलाको विधि थियो त्यो विधिभन्दा अलिक फरक तरिकाले खेललाई शिक्षामा जोड्ने काम चाहिँ हामी गर्छौँ।
साथीहरू, आजको लागि हाम्रो छुनुमुनु कार्यक्रम यति नै। अर्को हप्ता फेरि हामी यस्तै रमाइलो रमाइलो कुराकानी, नयाँ नयाँ प्रतिभा, खेलकुदहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार, बाई बाई छुनुमुनु।
Bye bye.
Thank you. फेरि अर्को हप्ता हामी यही समयमा भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। Bye bye.
ससाना भाइ बहिनीहरू अब टेलिभिजनको पर्दामा नाच्नेछन्, गाउनेछन् अनि खेल्नेछन्,
म्याउ म्याउ बिरालो यतातिर आऊ।
यो के हो?
रमाइलो गर्दै हामीसँग गफ गर्नेछन्।
मोहम्मद सईद मुस्लिम। कुमारी र लाखे इन्द्र जात्रामा निकाल्छ।
कार्यक्रम छुनुमुनु।